दुर्गा प्रसाई जस्ता व्यक्तित्वहरूले पहिलेदेखि नेपालका भ्रष्टाचारीहरू यी हुन् है भनेर 300 इन्चको एलइडीमा सडकमा ट्याक ट्याक फोटो देखाइदिएकाहरूलाई यो सरकारले कटघरामा ल्याउने सम्भावना कतिको छ? डिआई साहब, प्रहरीले सहयोग कसरी गर्न सक्छ?
मलाई त हेर्नु, प्रहरीको सहयोग भन्ने बित्तिकै सरकारको निर्णयसँग चाहिँ नि जोडिन्छ। सरकारले निर्णय गर्ने बित्तिकै त प्रहरी त 1 सेकेन्डमा एक्टिभ हुन्छ। सरकारले निर्णय गर्यो, कार्यान्वयन गर्ने त प्रहरी हो।
गृहमन्त्री सुदन गुरुङले ल यसलाई समातेर थुन भन्यो भने 24 घन्टाभित्र नेपाल प्रहरीले थुन्न सक्ने साहस राख्दछ।
त्यसमा कुनै शङ्कै छैन, शङ्का होला र छैन जस्तो लाग्छ मलाई, छँदै छैन। 24 घन्टा पनि लाग्दैन। कहाँ छ त्यो व्यक्ति, उहाँको फोन ट्र्याकिङ त पल पल भइरहेको। अहिले पनि मलाई के लाग्छ भने धेरै व्यक्तिहरू को कहाँ छ त्यो अनौपचारिक रूपले उहाँहरू निगरानीमै हुनुहुन्छ धेरै जसो।
आम जनताको प्रश्न यो पनि छ डिआई साहब, जीबी राईलाई चाहिँ नेपाल प्रहरीले भेट्न नसकेको कि भेटेर पनि लुकाएर राखेको हो भनेर प्रश्न पनि गर्ने।
हो, कुरा यही आउँछ। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू को हिजोको दिनको रेकर्ड गरेको भिडियो अभिव्यक्तिहरू आज मैले समाचारमा हेरिरहेको थिएँ कि 3-4जना सांसदजीहरूले खुब विरोध चाहिँ नि गरेको मैले सुने आज। त्यो पुरानो रेकर्ड हो कि अहिले उहाँहरू चुइक्क बोल्नुहुन्न।
ए हजुर,
किन? तपाईँले हेर्नुभयो कि हेर्नु भएन? मैले आजै मात्र हेरेको समाचार
भनेपछि उहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेको सरकारले ल जीबी राईलाई समातेर ल्याउनुपर्छ भनेर नेपाल प्रहरीलाई निर्देशन दियो भने नेपाल प्रहरीले पानी मुनि भएको पनि लिएर आउँछ भन्ने आशय गर्नुभयो।
हो। अब त्यहाँको सरकार चाहिँ नि कतिको पोजिटिभ हुन्छ? सरकार छ नि त। नेपाल प्रहरी स्वाट्टै गएर ल्याउने भएको भए त सिआइबीको त एसएसपी हङकङै जानुभयो नि। हङकङै सुन नेपाल पठाउनेलाई निगरानी गर्न समाउन त हाम्रै टोली गएको नि होइन र?
हजुर,
त्यहाँको सरकारले के भन्छ? तपाईँहरूको देशमा यो अमुक व्यक्ति सुनको तस्कर होला, हाम्रो देशको लागि त ट्याक्स पे ग्राहक हो।
डिआई साहबले भने जस्तै नेपाल प्रहरीको अनुसन्धान टोली हङकङमा गयो र त्यहाँबाट ल्याउन खोज्दाखेरि त्यहाँको सरकारले ल्याउन दिएन।
हजुर, हो हो,
त्यस्तै अब सेर बहादुर देउपा र आरजुलाई पक्राउ गर्नुपर्छ भनेर नेपाल सरकारले एउटा प्रहरीको टोली हङकङ पठायो भने आरजु र शेरबहादुरलाई लिन पाउँदैनस् तैँले भन्ने सम्भावना कतिको हुन्छ?
त्यहाँको सरकारले अनुमति नदिँदासम्म ल्याउनै सक्दैन।
त्यही भएर हङकङ लुक्न जानुभएको।
उहाँ सिङ्गापुरबाट त्यहाँ किन जानुभयो? एउटा धेरै यो समाचार मिडियामा आएको छैन, हेर्नुहोस्, कभर भए जस्तो लाग्दैन मलाई।
हजुर,
सिङ्गापुरबाट त्यहाँ किन जानुभयो? सिङ्गापुरले
उपचार गर्न सिङ्गापुर जानुभएको हो, उपचार सकेर लुक्न हङकङ जानुभयो।
हो, सिङ्गापुरको प्रहरीले नेपाल प्रहरीलाई सहयोग गरेको देखियो। कसको काण्डमा? पौडेल दोएको काण्डमा। एउटा सुरक्षण मुद्रण प्रेसको विकल र अर्को पौडेल पनि हुनुहुन्थ्यो नि टेलिकमको, दुईजनाको बारेमा डिटेल रिपोर्ट दिने त सिङ्गापुरले हो नि त, सिङ्गापुर पुलिसैले होला नि त, सरकार भनेकै पुलिस त हो त, पुलिसले दियो नि त।
विकल्प पौडेल, विकल्प पौडेल। हजुर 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 हजुर
भनेपछि यो सिङ्गापुर असुरक्षित छ है भन्ने कता कता त्यस्तो मेसेज गयो कि अहिले उहाँ हुनुहुन्छ। किनभने उहाँ जानुभन्दा ठ्याक्कै एक वर्ष अगाडिको समाचार त उहाँहरूलाई पनि थाहा छ। हङकङ हाम्रै देशबाट प्रहरी जाँदा पनि सुपुर्दगी नगरेको देश हो है त्यो भनेर उहाँले पनि त्यहाँ आफ्नो असाइलमको लागि होला कि अथवा केही समयको लागि सुरक्षा थ्रेट छ हामीलाई। अब उहाँलाई कुटपिट पनि भएको हो, यहाँ घर पनि आगजनी भएको, बस्ने ठाउँ पनि छैन, सुरक्षा थ्रेट छ भन्यो भने त विदेशले त त्यस्तो कुरालाई गम्भीरताका साथ लिन्छ।
हजुर
त्यो पनि देशको 5 चोटि प्रधानमन्त्री भएको व्यक्ति, भर्खर लेटेस्ट चाहिँ नि उहाँको स्पाउस परराष्ट्र मन्त्री भएको मान्छे होइन, त्यो सुविधा चाहिँ नि उहाँहरूले उपभोग चाहिँ नि सम्भवतः त्यहाँको सरकारले उहाँलाई सहयोग गर्न सक्छ।
हजुर हजुर, फाइदा लुट्न खोज्नुभयो उहाँहरूले, फाइदा लुट्नुभयो उहाँहरूले, त्यही कुराको फाइदा लुट्नुभयो।
हजुर, त्यही अर्थमा लिउँ न त, त्यही अर्थमा लिउँ न त।
हस्, समयको लागि धेरै धेरै धन्यवाद। यहाँको फोन आइरहेको छ, महत्त्वपूर्ण समय दिनुभयो डिआई साहब।
धन्यवाद।
अन्तिममा तपाईँको विद्यार्थीहरू छन् नेपाल प्रहरीमा र नेपाल प्रहरीले ट्राफिकले यो चाहिँ गर्नु हुँदैन है, देशहितको लागि यसरी चाहिँ काम गर्नुपर्छ है भनेर केही भन्न चाहनुहुन्छ भने बताइदिनुहोस्।
होइन, मैले त हेर्नुहोस् आनन्दजी, यो डे वानदेखि नै ट्राफिकको कुरा आएपछि होइन, तपाईँहरूकै मिडियाहरूमा मैले धेरै बोलेको छु होइन।
हजुर
अब हाम्रो कुरालाई कतिको मनन लिनुहुन्छ होइन, म पनि हावादारी बोल्ने मान्छे त होइन जस्तो लाग्छ।
हजुर हजुर
म पनि त्यो संस्थामै बसेको हो होइन, ट्राफिकमै पनि सम्भवतः म नै होला लामो समय डिआइजी भएर बसेको होइन। मैले पनि यो ट्राफिक व्यवस्थापनमा धेरै योगदान मेरो पनि छ, मेरोभन्दा पनि मेरो टिमको छ।
हजुर
टिमले त हो नि काम गर्ने, एउटा व्यक्तिले त होइन, होइन छ।
सिङ्गो टिमको छ।
अब उहाँले हामीले भनेको कुरामा पक्कै पनि उहाँहरूले मनन गरेर होइन, आफ्नो ट्राफिकको तर्फबाट होइन, एउटा सरकारलाई, सरकारभन्दा पनि अब भौतिक पूर्वाधार मन्त्रालय, गृहमन्त्री कहाँ कहाँ यो ऊ दिने हो होइन, गर्नुपर्छ। सजायको व्यवस्था, अन्य सजाय ठिक ठिकै लाग्छ मलाई। गिट्टी ढुङ्गा बालु हेर्नुहोस् त, त्यो बाटो अवरोध गर्ने गरेर पुरा त्यो पहाड पहाड जत्रो बाटोमा राख्छन्। डबल पार्किङ छ चारैतिर, हेर्नुहोस्। त्यसलाई कडाइका साथ हटाउनु भयो भने अझ राम्रो। र खास गरेर यो कि आयस्तर छैन, तपाईँले सिस्टम ब्रेक गरिरहेछ नै ट्राफिकमा, सिस्टमै कहाँ बनाउनु भएको छ पहिला त त्यो सोच्नु पर्ला नि त, होइन?
हजुर,
सिस्टम बनेपछि न ब्रेक हुने हो।
थुप्रै प्रश्न सरकारलाई र थुप्रै सुझाव नेपाल प्रहरीलाई दिए।
हो, यो भयो भने अब नभए त सरकारले गर्ने निर्णय हो होइन, निर्णय भएपछि त हामीले त मान्नै पर्ने हुन्छ।
हजुर,
तर जनता चाहिँ नि मार्का पर्यो भने तपाईँले जनताको हितमा काम गर्छु भनेर आउनु भएको छ। 50,000 भनेको तपाईँ कल्पना गर्नुहोस् त, एउटा व्यक्तिको 4 महिनाको तलब हो, एउटा सामान्य नोकरी गर्नेको 4 महिनाको तलब हो त्यो, होइन? अब यहाँ त प्रसादको रूपमा मदिरा सेवन गर्ने त हाम्रो सोसाइटी नै छ नि। हाम्रो नेवारहरूले खानुहुन्छ, नेवार समुदायले, अन्यले पनि खानुहुन्छ। त्यो त हाम्रो रक्सीको रूपमा लिएको त होइन नि त, त्यो त होइन, प्रसादको रूपमा हो।
हो, त्यसको लागि चाहिँ नेपाल सरकारले कानुन बनाइदिए हुन्थ्यो जस्तो लाग्दैन डिए साहब?
लाग्छ लाग्छ लाग्छ। जस्तो विदेशमा छ 30 ml सम्म, 30 ml सम्म हुन त 30 ml नेपालमा त के हो र, त्यो जिरा चाहिँ टोके जस्तै हुन्छ होइन।
विदेशमा जस्तै 0.2, 0.3, हजुर, कोदोको त फेरि 0.6।
अब नेपालमा त त्यो के सम्भव होला र होइन। विदेशतिर त बस्छन् नि, तपाईँले भने जस्तो गौडा कुरेर बस्छन्। हेर्नुहोस्, यसो हेर्नु होला तपाईँ, अमेरिका विभिन्न ठाउँ अनुसार हुन्छ है। युएसएका विभिन्न ठाउँहरूमा जहाँ हल्का बेन्ड आयो नि, सडकमा मोड आयो नि, मोडको एउटा कुनामा तपाईँ हेर्नु होला दुईजना चाहिँ नि बसिरहेको हुन्छन्।
हजुर
तिनीहरूले गाडीको चाल हेर्छ के डेली डेली।
हजुर
मेरो सालो हिजो आयो कि अमेरिकाबाट, हिजो आयो, त्यो मलाई लिन आयो।
हजुर
ठ्याक्कै यही बेला ट्राफिकको जरिवानाको चर्चा चलिरहेको थियो।
हजुर
मैले भने के छ बाबु उता भनेर सोधेँ। उसले मलाई डिटेलमा, हुन त उसले भन्नुभन्दा अगाडि नै मैले छोराबाटै त्यो कुरा उहीँ अमेरिकामै सुनिसकेको छु, मैले प्रत्यक्ष अनुभव पनि गरिसकेको छु।
हजुर
उसले भन्थ्यो कि मलाई चाल हेर्छ त्यो गाडीको अवस्था के छ त्यो हेरेर फलो गर्छ। नभए मेरै सालो चाहिँ नि तपाईँको कति 27-28 वर्षदेखि त्यहाँको सिटिजन हो।
हजुर
एक समय ऊ टेक्सास नेपाली समाजको महासचिव पनि थियो, टेक्सास राज्यको है। अब उसले भन्थ्यो मलाई, मै 25-27 वर्षदेखि छु, मापसेमा म आजसम्म पनि परेको छैन। उनीहरूले हेर्छ के यो सवारी साधनबाट गल्ती हुन सक्दैन है भनेपछि बल्ल ऊ चाहिँ नि हुने अवस्था देख्यो भने मात्र एक्टिभ हुन्छ। हामी कहाँ त चारैतिर चेकिङ हुन्छ होइन, चारैतिर।
हजुर।
यसलाई पनि वैज्ञानिक बनाउन जरुरी छ।